अष्ट्रेलियामा जुन हत्याकाण्ड भएको खबर आएको छ नि, त्यसको बारेमा हजुरहरूलाई के थाहा छ? भित्री कुराहरू सबै थाहा छ त? ल आउनुहोस्, म आज हजुरहरूलाई भन्छु है त भित्री कुरा के रहेछ। अष्ट्रेलियामा दुईटा बाउ छोराले 50 वर्षको उमेर र 24 वर्षको उमेरका बाउ छोरा नविद अक्रम र साजिद अक्रम, यी दुईजना बाउ छोराले चाहिँ गो*लीकाण्ड मचाएका छन्। कुरा के रहेछ भन्दाखेरि यो घटना भएको अस्ट्रेलियाको न्यू साउथ वेल्सको बोन्डाई बीचमा, जहाँ यहुदीहरूको हनुका पर्व मनाउने क्रम चलिरहेको थियो। त्यस क्रममा यी दुईजना आएर अन्धाधुन्द गोली चलाएर, तर गोली चलाएको पर्टिकुलर यहुदीलाई नै निशाना बनाएर हो फेरि, होइन, अरू ऱ्यान्डम मान्छेलाई भन्दा पनि यहुदीलाई नै निशाना बनाएर चाहिँ गोली चलाइएको छ। पछि लुकेर एकजना मान्छे आएर ती मान्छेलाई प्रतिवाद गरेर होइन राइफल चाहिँ नियन्त्रणमा लिए र त्यो काण्ड अलिकति साम्य चाहिँ हुन पायो। र ती बाबु चाहिँ 50 वर्षका बाबु जुन छन् ती चाहिँ घटनास्थलमै मारिए र छोरा जुन छन् ती चाहिँ के भयो त, ती चाहिँ गम्भीर घाइते भएर अस्पतालमा लगेर उपचारार्थ छन्। साजिद अक्रम भनिन्छ ती कसै कुनै मिडियाले ती पाकिस्तानी मूलका भनिन्छ, काहीँ अफगानी मूलका भनिएको छ, काहीँ लेबनानिज मूलका भनिएको छ। त्यसको पुष्टि आधिकारिक रूपमा चाहिँ त्यो कुरा बाहिर आएको छैन। तर जोसुकै होस्, आतङ्कवाद भनेको नराम्रो कुरा हो। ती चाहिँ स्टुडेन्ट भिजामा आएका रहेछन् अष्ट्रेलिया सन् 1979 या 98मा। त्यसपछि उनले 2001मा 3 वर्षपछि त्यहीँको अस्ट्रेलियन नागरिकसँग विवाह गरे र उनले चाहिँ कपल भिजा प्राप्त गरे र उनी अस्ट्रेलियामा नै बस्दै आइरहेका छन्। त्यहाँ उनको चाहिँ फ्रुट सप रहेको छ, फलफुलको दोकान रहेको छ, उनी त्यहाँ आफ्नो काम गरेर बस्छन्। अब यिनीहरू दुईजनाबाट एउटा छोराको जन्म भयो जसको नाम हो नविद अक्रम। उनी अस्ट्रेलियामा नै जन्मेका हुन् र अहिले 24 वर्षको भए र उनी अहिले घाइते छन् है त। अब 24 वर्षको समयसम्म अस्ट्रेलियामा बसिसक्दा पनि उनीमा त्यो सोचाइ कहाँबाट आयो, जुन एउटा रेडिकल थट हुन्छ नि, त्यो सोचाइ कहाँबाट आयो भनेर पनि एउटा चाहिँ प्रश्न उठ्ने गरेको छ। र अस्ट्रेलियन क्रिमिनल इन्भेस्टिगेसन अर्गनाइजेसनले के पनि भनेको छ भन्दाखेरि उसले नविद अक्रमलाई जुन छोरा रहेका छन् उनलाई चाहिँ ट्र्याक पनि गरिरहेको रहेछ होइन। अलिकति शङ्कास्पद गतिविधिहरू अनि शङ्कास्पद फोन कलहरू अथवा शङ्कास्पद तपाईँको मानिसहरूसँग उठबस होइन, अथवा शङ्कास्पद अरू कुनै गतिविधि एक्टिभिटीहरूबाट चाहिँ अलिकति शङ्कास्पद लागेर अस्ट्रेलियन क्रिमिनल इन्भेस्टिगेसन अर्गनाइजेसनले नविद अक्रम छोरालाई चाहिँ ट्र्याक पनि गरिरहेको रहेछ, उसलाई लक्षित अलिकति अनुसन्धान स्टडी पनि गरिरहेको रहेछ। उसलाई टार्गेट गरिसकेको इन्टेलिजेन्स अर्गनाइजेसनले यो घटना हुनुभन्दा पहिला चाहिँ सबै कुरा थाहा पाएर यो घटना हुन नदिनको लागि उसलाई पक्राउ किन गरेन भन्ने पनि प्रश्न छ है त। यसको उत्तरमा के रहेको छ भन्दाखेरि फर्स्ट वर्ल्ड कन्ट्रीहरूले चाहिँ हत्तपत्त तपाईँको चाहिँ यस्तो धरपकड गर्ने र अनुसन्धान गरिहाल्ने र पक्रेर चाहिँ हजुरको चाहिँ इन्भेस्टिगेसनको दायरामा ल्याइहाल्न उनीहरूलाई गाह्रो किन हुन्छ भन्दाखेरि जुन एउटा रेडिकलाइजेसन को कन्सेप्ट थट संसारमा चलिरहेको छ त्यसको र साथसाथै तपाईँको के हुन्छ भन्दाखेरि इस्लामोफोबिया होइन, इस्लामोफोबिया जुन कन्सेप्ट छ त्यसलाई लिएर चाहिँ उनीहरू हत्तपत्त यस्तो गरिहाल्दैनन् र कहिलेकाहीँ यस्ता घटनाहरू चुक्छन्, यस्ता अनुसन्धानहरू पनि चुक्ने गर्दछन्। एउटा त्यो चाहिँ भनिएको छ। बुबा जुन रहेका छन् साजिद अक्रम, तीसँग 6वटा चाहिँ गन रहेछ कि जुन चाहिँ लाइसेन्स्ड गन रहेछ अथवा चाहिँ हतियार रहेछ। तिनले त्यो हतियार के को लागि प्रयोग गरेका थिए, के को लागि उनीहरूले त्यो लाइसेन्स हतियार राखेका थिए? किन भन्दाखेरि अस्ट्रेलियामा त्यस्तो सेक्युरिटी थ्रेटहरू त्यस्तो हुँदैन होइन, एउटा सोसियल हार्मोनी र एउटा सेक्युरिटी स्ट्याटस राम्रो मेन्टेन भएको देश हो, त्यहाँ चाहिँ उनलाई त्यो हतियार किन चाहियो भन्ने पनि एउटा प्रश्न उठ्ने गरेको छ। र उनी गन क्लबका सदस्य पनि भएको र उनले त्यो हतियार चाहिँ यो शिकारहरू गर्नको लागि अथवा चाहिँ एउटा इन्टरटेनमेन्ट एम्युजमेन्टको लागि पर्पोजको लागि लिएको भनेर पनि भन्ने गरिन्छ। तर उनको हतियार जुन उनले जुन लिगल वेपन राखे त्यसको चाहिँ कारण के हो भनेर पनि राम्रोसँग खुल्न सकेको छैन भनेर पनि भनिन्छ। अब यो घटनाले अस्ट्रेलियाको सेक्युरिटी स्ट्याटसमा पनि ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ। के विकसित हुँदैमा अथवा के फर्स्ट वर्ल्ड कन्ट्री हुँदैमा सेक्युरिटी चुस्त दुरुस्त हुन्छ त भन्ने पनि एउटा प्रश्न चिन्ह खडा गरेको छ। र सेक्युरिटी स्ट्याटस अथवा चाहिँ सोसियल स्ट्याटस राम्रो हुँदैमा अथवा देश समृद्ध हुँदैमा कतिपय कुराहरू छुटिरहेका हुन्छन्, जस्तै त्यो देशका जनताहरूको मानसिक स्ट्याटस के छ, उनीहरू भित्रभित्र किन उम्लिरहेका छन्, उनीहरूले चाहिरहेको कुराहरू के छ, उनीहरूभित्र कुनै ग्रजेसहरू अथवा कुनै चाहिँ आगो बलिरहेको स्ट्याटस छ कि, मनभित्र कुनै शङ्का उपशङ्का अथवा द्वेष राग केही छ कि, त्यसलाई चाहिँ बुझेर एउटा क्ल्यारिफिकेसनतर्फ जानु पनि पर्छ देशले भन्ने पनि एउटा जनाउँछ। किन भन्दाखेरि त्यहीँ जन्मेको मान्छे जुन 24 वर्षसम्म त्यहीँ हुर्कियो, अस्ट्रेलियाले उसलाई खाना दियो, बस्न दियो, बास गाँस बास कपास सबै दियो, सुविधा, राम्रा रोडहरू, स्वच्छ हावा, खाना खानेपानी होइन, सबै कुराहरू दियो, एउटा सोसियल सेक्युरिटी दियो। तर उसले त्यही अस्ट्रेलियाको विरुद्ध चाहिँ गएर चाहिँ यस्तो गो*लीकाण्ड मचाएको छ। किन उसले मचाए पनि नाम त अस्ट्रेलियाको आउने हो नि त। त्यो भएको कारणले चाहिँ भित्र मानसपटलमा के कुरा बिग्रिरहेको छ, के कुराले जरा गाडिरहेको छ र के कुरा चाहिँ नकारात्मक हिसाबले चाहिँ प्रस्फुटित हुन खोज्दैछ भन्ने कुरा पनि एकदमै बुझ्न जरुरी छ अहिलेको समयमा आएर। त्यो भएको कारणले यो पनि ठुलो एउटा पाठ अस्ट्रेलियाले चाहिँ सिक्न जरुरी छ र शङ्कास्पद कुराहरू जे छन् त्यसलाई क्ल्यारिफाई गर्दै अगाडि बढ्नुपर्छ। जस्तै इन्भेस्टिगेसन भइसकेको अथवा ट्र्याक गरिसकेको कुरालाई लिएर उसले किन सिरियसली लिएन भन्ने कुरा पनि छ। र यसले समग्र इमिग्रेन्ट्सहरूमा पनि एउटा नेगेटिभिटी छाएको छ, उनीहरूलाई हेर्ने दृष्टिकोण फरक हुनेछ, विशेष गरी मुस्लिम व्यक्तिहरूलाई हेर्ने एउटा चाहिँ दृष्टिकोण फरक हुनेछ, उनीहरूलाई अब अलिकति शङ्कास्पद रूपमा हेरिनेछ। यसमा नेपालीहरू पनि बस्न जरुरी छ, किन भन्दाखेरि जहीँ तहीँ पार्क, मल अथवा चाहिँ बिच जहाँ जाँदा पनि सुरक्षा चाहिँ अब रहेनछ भन्ने पनि प्रमाणित भयो, जुन बेला जेसुकै पनि हुन सक्ने भयो। त्यो भएर सबैजना आफूहरू ख्याल गरेर एउटा उच्च सतर्कताका साथ बस्नुहुन म सबैमा हार्दिक अनुरोध गर्दछु। आफ्नो केयर गर्नुहोला। धन्यवाद।